छोरा बुहारी अगाडि सारेर बढ्ता फुरफुर नगर्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। मिटर ब्याज सम्बन्धी छानबिन आयोगद्वारा पीडितबाट उजुरी आह्वान, 15 दिनको म्याद। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा सुरेन्द्र राज पाण्डे नियुक्त। सरकारले सामाजिक सुरक्षा भत्ता कटौती नगर्ने सञ्चार मन्त्री शर्माको भनाई। देशको शान्ति सुरक्षामा चुनौती देखिएको भन्दै एमाले सरकारको ध्यानाकर्षण गरायो। वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका खारेजको माग। नेतृत्वमा आलो पालोको लिखित सम्झौता नै गर्ने माओवादी नेता चौहानको भनाई। ओली सहभागी कार्यक्रममा हुलहुजोत गर्नेलाई कारवाही गर्न एमालेको माग। चुनाव हार्दैमा आफू भाग्ने मान्छे नभएको जितनारायण श्रेष्ठको भनाई। चार बुँदे माग राखेर माइती घरमा धरनामा बस्दै महावीर पुन। एकले अर्को मानिससँग डराउनु पर्ने अवस्था आएको काठमाडौँका उपप्रमुख सुनिता डंगोलको भनाई। आमरण अनसनरत घिमिरेको जीवन रक्षा गर्न मानव अधिकार आयोगको माग। नेपाललाई मध्यम आय भएको मुलुक बनाउन बेलायतले सहयोग गर्ने। काठमाडौँमा चौथो अन्तर्राष्ट्रिय चिया सम्मेलन सुरु, शुक्रबार र शनिबार इलाममा हुने। फ्रान्स उडेका विद्यार्थीलाई पर्यटन मन्त्री किराँतीले भने पर्यटन विश्वविद्यालय खोलिँदैछ, राम्रोसँग अध्ययन गरेर आउनु। भ्रष्टाचारीहरूको मूल जरो आखिरीमा सरकारमा भेटिएको मन्त्री रञ्जिता श्रेष्ठको भनाई। निश्चलको दिमाग खराबमा दयाङ स्वस्तिमा केन्द्र अनुबन्धित। लुम्बिनीको मुख्यमन्त्रीमा काङ्ग्रेसका दिल्ली बहादुर चौधरीको दावी। केन्यामा 90 भन्दा बढी शव फेला। खोप कार्यक्रम रोकिँदा काठमाडौँका सामुदायिक कुकुर रेबिजको जोखिममा। र सन्दीप चम्किएपछि कतार विरुद्ध नेपाल विजयी। नमस्कार, अनलाइन समाचारमा यसलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 15 गते, आज विश्व हाँसो दिवस। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै चलखेल नगर्न चेतावनी दिनुभएको छ। झापामा आफूमाथि आक्रमण गर्दा हिमानी शाहले जनताले ढुङ्गा हानेछन् भनेर ट्वीट गरेको उहाँको दावी छ। इलाममा बिहिबार आयोजित कार्यक्रममा एमाले अध्यक्ष ओलीले भन्नुभयो, ज्ञानेन्द्र शाह, उनका परिवार र उनकी बुहारी जान्ने भएर जनताले ढुङ्गा हानेको देखिन्छ अनि ट्वीट गरी गरिकन जनताले केपी ओलीलाई ढुङ्गा हाने रे, जबकि यो हिमानी शाहको नाममा खोलिएको फेक एकाउन्ट थियो। तर ओलीले भन्नुभयो, पूर्व राजा ज्ञानेन्द्रले छोरी बुहारीलाई अगाडि सारेर फुरफुर गरेको बताउनु भएको छ। ज्ञानेन्द्र शाहलाई भनिदिन्छु, बढ्ता फुरफुर नगर। एमाले सहनशील भएर धेरै हिसाब नराखेको भन्दै ओलीले भन्नुभयो, हिसाब किताब गर्न नपरोस्, छोरा बुहारीलाई अगाडि सारेर बढ्ता फुरफुर नगर। एमाले कारवाही गरेका दुर्गा प्रसाईतर्फ संकेत गर्दै ओलीले ट्याउ ट्याउ गर्दै कुन्द्रे एक दुईजना मान्छे भेटाएको भरमा पखेटा पलाउन ठिक नहुने चेतावनी दिनुभयो। अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी छानबिन आयोगले पीडितबाट उजुरी आह्वान गरेको छ। सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्नका लागि चैत 20 गते 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले प्रारम्भिक काम सुरु गरिसकेको र वैशाख 17 गतेदेखि धनुषाको जनकपुरमा कार्यालय स्थापना गरेर कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। कार्यालय स्थापना भएसँगै मिटर ब्याजीलाई कारबाहीको दायरामा ल्याउन पीडितहरूको निवेदन आह्वान गरिएको आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार पीडितहरूले आफ्नो भएसम्म सम्पूर्ण प्रमाणसहित अनलाइनबाट नै सिधै आयोगमा वा जिल्ला प्रशासन कार्यालयमा निवेदन दिन सक्नेछन्। प्रत्येक जिल्ला प्रशासन कार्यालयमा मिटर ब्याज पीडित सहायता कक्ष स्थापना गरेको उहाँको भनाइ छ। सोही कक्षमा निवेदन फारम भरिदिनका लागि र निशुल्क उपलब्ध हुने पनि उहाँले बताउनुभयो। निवेदन फारम जिल्ला प्रशासन कार्यालयकै कर्मचारीले भराइदिने प्रावधान रहेको आयोगले जनाएको छ। निवेदन वैशाख 17 गतेबाट 31 गतेसम्म 15 दिनभित्र दिनुपर्ने आयोगले जनाएको छ। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कांग्रेस संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे नियुक्ति हुनुभएको छ। प्रदेश प्रमुख पृथ्वीमान गुरुङले संविधानको धारा 168 को उपधारा 2 बमोजिम दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत जुटाएर प्रदेशसभा सदस्यको हैसियतमा पाण्डेलाई मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको हो। पाण्डेले शपथ भने शुक्रबार मात्रै लिने जनाइएको छ। कांग्रेसका 27, माओवादी 7, मनाङबाट स्वतन्त्र सर्वसम्मत चुनाव जितेर आएका एकीकृत समाजवादी प्रवेश गरेका राजीव गुरुङको हस्ताक्षरसहित सुरेन्द्रलाई मुख्यमन्त्री नियुक्ति गर्न दावी पेश गरिएको थियो। केन्द्रमा सत्ता समीकरण फेरिएसँगै नेकपा माओवादी भौतिक पूर्वाधार मन्त्री हरिबहादुर चुमान र पर्यटन मन्त्री रेशम जुगजालीले राजीनामा दिँदै चैत 10 गते समर्थन फिर्ता लिएपछि एमालेका खगराज अधिकारी नेतृत्वको सरकार अल्पमतमा परेको थियो। खगराजले वैशाख 9 गते प्रदेशसभामा परीक्षण गर्दा विश्वासको मत पाउन सकेनन्। संविधानको धारा 168(3) बमोजिम ठूलो हैसियतको दल भएकाले मुख्यमन्त्री नियुक्ति गर्ने कि उपधारा 2 बमोजिम नै बहुमतको सरकार गठन गर्न आह्वान गर्ने भन्ने थियो। कानूनी परामर्शपछि सरकार ढलेको 3 दिनपछि मात्रै प्रदेश प्रमुख गुरुङले उपधारा 2 बमोजिममै बहुमतको सरकार गर्न आह्वान गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री सरकारले सामाजिक सुरक्षा भत्ता कटौती नभइकन व्यवस्थित गर्न लागेको बताउनु भएको छ। दाङको बंगालचुली गाउँपालिकामा आयोजना भएको तेस्रो गाउँपालिका खेलकुद कपको उद्घाटन गर्दै मन्त्री शर्माले मुलुकको खस्किँदो आर्थिक स्तर जोगाउन सरकारले सामाजिक सुरक्षा भत्तालाई व्यवस्थित गर्न लागेको बताउनुभयो। उहाँले वर्तमान सरकारका हरेक कामलाई नकारात्मक तरिकाबाट भ्रम फैलाउँदै आएको टिप्पणी पनि गर्नुभयो। सरकारले एकल महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिलाई राज्यले दिँदै आएको सेवा सुविधा कटौती नभइकन विशेष र व्यवस्थित रूपमा सञ्चालन गर्ने तयारी भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, वर्तमान सरकारले वैदेशिक रोजगारका लागि जाने श्रमिकहरूको समेत सामाजिक सुरक्षा र जोखिम भत्ता व्यवस्थापन गरेको छ। वृद्धवृद्धा, एकल महिला, शारीरिक अशक्तहरूको सेवा वृद्धि गर्नुपर्नेमा कटौती कहाँ गर्छ? मन्त्री शर्माले सरकारले हरेक क्षेत्रको विकासका लागि योजनासहित अगाडि बढेको बताउनुभयो। उहाँले शिक्षा क्षेत्रको विकासका लागि समयमै पाठ्यपुस्तक वितरण गरेको समेत दावी गर्नुभयो। उहाँले खेल क्षेत्रको विकासका लागि सरकार गम्भीरताका साथ लागेको बताउनुभयो। गाउँपालिका स्तरीय खेलकुद कप 2 दिनसम्म चल्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीका विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। एमाले बिहिबार गृह मन्त्रालयमा पुगेर उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई देशको शान्ति सुरक्षामा देखा परेको चुनौतीको विषयमा ध्यानाकर्षण गराएको हो। गृहमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै विदेश विभागका प्रमुख डाक्टर राजेन्द्र भट्टराईले पार्टीका अध्यक्ष केपी शर्मा ओली शान्तिपूर्ण गतिविधिमा संलग्न हुँदा आक्रमण भएको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएको बताउनुभयो। उहाँले देशको सबैभन्दा ठूलो पार्टीका शीर्ष नेता आफ्नो जिल्लामा जाँदा भएको आक्रमणले देशको शान्ति सुरक्षा कस्तो छ भन्ने स्पष्ट पारेको बताउनुभयो। सरकारले जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका खारेजको माग गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले बुधबार जारी गरेको वैदेशिक अध्ययन स्वीकृति सम्बन्धी निर्देशिका 2079 विद्यार्थीको हित विपरीत रहेको भन्दै सरकारवालाहरूले यो निर्देशिकाको खारेजको माग गरेका हुन्। बिहिबार संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै शैक्षिक परामर्शसँग सम्बन्धित विभिन्न संघका संघ संस्थाहरूले निर्देशिका विद्यार्थी, अभिभावक र व्यवसायीहरूको हित विपरीत आएको बताएका छन्। विद्यार्थीहरूले आफ्नो इच्छा आवश्यकता अनुसारको शिक्षा प्राप्त गर्ने सवालमा निर्देशिका तगारो बनेको भन्दै यसलाई पूर्ण रूपमा परिवर्तन गर्नुपर्ने माग गरेका छन्। शिक्षा ऐन अथवा शैक्षिक परामर्शसँग जोडिएको ऐन बनाएर त्यसैको जगमा टेकेर मात्रै निर्देशिका अपनाउनु पर्ने इकानका अध्यक्ष प्रकाश पाण्डेले बताउनुभयो। निर्देशिका सही मनसायबाट नआएको उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, मन्त्रालयले जारी गरेको निर्देशिकामाथि सन्देह छ, त्यही भएर पनि पहिलो माग त्यो निर्देशिका खारेज हुनुपर्छ। जबसम्म खारेज पुग्दैन तबसम्म यहाँका केही संशोधनहरूलाई आंशिक रूपमा स्वागत चाहिँ गर्न सक्ने ठाउँ छ। यो निर्देशिकामा सही मनसायबाट सुधार गर्ने र कार्यान्वयन गर्ने प्रक्रियालाई मन्त्रालयले लगेको छैन, उहाँको भनाइ छ। गण्डकी प्रदेशका नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता हरिबहादुर चुमानले प्रदेश सरकारमा नेतृत्व आलोपालो गर्ने लिखित समझदारी गर्ने बताउनु भएको छ। बिहिबार नै नेपाली कांग्रेसका संसदीय दलका नेता सुरेन्द्र राज पाण्डे मुख्यमन्त्रीमा नियुक्ति भएपछि चुमानले पत्रकारसँग पहिलो पालोमा कांग्रेसले प्रदेश सरकारको नेतृत्व लिएको बताउनु भएको हो। आलो पालो मध्ये पहिलो कसले लिने भन्नेमा आफ्नो दावी थियो। केन्द्र सत्तारूढ गठबन्धनबाट निर्णय हुनुपर्थ्यो, साथै प्रदेशको निर्णय हुनुपर्ने भएकाले बिहिबार मात्रै यसबारे निर्णय भयो। पहिलो पालो कांग्रेसलाई, दोस्रो माओवादी केन्द्रलाई भन्ने बिहिबार बिहान मात्रै टुङ्गो लाग्यो, उहाँको भनाइ छ। नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली सहभागी कार्यक्रममा हुलोज्जत गर्नेलाई कारवाही गर्न माग गरेको छ। एमाले नेताहरूले उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठलाई भेटेर घटनामा संलग्नलाई कानूनी दायरामा ल्याएर कारवाही गर्न ध्यानाकर्षण गराएका हुन्। कानून हातमा लिने प्रवृत्तिलाई प्रधानमन्त्री स्वयंले प्रोत्साहन गर्नु दुखद भएको एमाले नेता राजन भट्टराईको भनाइ छ। बुधबार झापामा एमाले अध्यक्ष केपी शर्मा ओली कार्यक्रममा सहभागी भएको बेलामा कोशी नामकरणको विषयमा रहेको समूहले आक्रमण र हुलोज्जत गरेको थियो। एमाले नेताहरूले चाबेल स्थित सरस्वती नगरकी निरा पाण्डे आचार्यको हत्यारालाई पनि पक्राउ गरी कारवाही गर्न माग गरेको छ। पाण्डेको 7 वैशाखमा आफ्नै पसलमा हत्या भएको थियो, तर अहिलेसम्म उनको हत्यामा संलग्नलाई पक्राउ नगरिएको भन्दै एमाले ध्यानाकर्षण गराएको छ। भेटपछि एमाले नेता राजन भट्टराईले मुलुकको शान्ति सुरक्षा कायम गर्न गठबन्धन सरकार असफल बन्दै गएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सबभन्दा ठूलो नेता असुरक्षित हुन्छ भने मुलुकको शान्ति सुरक्षा के छ भनिरहनु पर्दैन। एमाले नेताहरूले आफ्ना नेताको सुरक्षाका लागि एमाले पंक्ति स्वयं लाग्नुपर्ने अवस्था नआओस् भनेर सचेत समेत गराएका छन्।
वैशाख 10 को उपनिर्वाचनमा चितवन 2 मा पराजित भएका नेपाली कांग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले आफ्नो राजनैतिक यात्रा नरोकिने बताउनु भएको छ। कांग्रेस चितवनको पार्टी कार्यालयमा उपस्थित पार्टीका नेता तथा कार्यकर्तालाई सम्बोधन गर्दै उहाँले आफू सामाजिक यात्रामा हिँडेको मान्छे रहेकोले चुनावमा हारेर भाग्ने मान्छे नरहेको बताउनु भएको हो। चुनावमा हारे पनि म जिल्लाका सबै समस्याहरू बोकेर सिंहदरबारदेखि बागमती प्रदेशसम्म आफै पुग्नेछु। मेरो हारको गम्भीर समीक्षा हुन्छ। उहाँले भन्नुभयो, जितनारायण हार्यो अब आउँदैन कतै आउँदैन भन्ने होइन, वडा वडामा जनताको समस्या बुझ्न आउँछु। अप्ठ्यारोमा भाग्ने मान्छे कायर रहेको भन्दै उहाँले आफू डटेर जनताको सेवामा लाग्ने बताउनुभयो। श्रेष्ठ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग पराजित हुनुभएको थियो। लामिछानेले 54,176 मत प्राप्त गरेर विजयी हुँदा श्रेष्ठ 11,251 मत मात्रै ल्याउन सफल हुनुभएको थियो। राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन चार बुँदे माग राखेर माइतीघरमा धरनामा बस्ने हुनुभएको छ। आज बिहान माइतीघरमा भेला भएर बानेश्वरसम्म जुलुस निकाल्ने र त्यसपछि निरन्तर धरना जारी राख्ने उहाँको भनाइरहेको छ। बिहिबार सामाजिक सञ्जालमा एउटा भिडियो पोस्ट गर्दै पुनले माग पूरा नभएसम्म माइतीघर मण्डला र बबरमहल क्षेत्रमा नेपाल सरकारलाई घुँडा टेकाउने गरी आन्दोलन गर्न आह्वान गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाको प्रमुख सुनिता डंगोलले मानिसहरूले आफू सुरक्षित नभएको आभास गर्न थालेको बताउनु भएको छ। बिहिबार गृह मन्त्रालयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि भएको आक्रमण प्रयास र काठमाडौँको कपन्नमा वैशाख 7 गते भएको निरा आचार्यको हत्याको विषयलाई लिएर गृहमन्त्रीको ध्यानाकर्षण गराउन पुगेकी उहाँले नागरिकहरूले असुरक्षित महसुस गरेको बताउनुभयो। उहाँले अहिले मानिसहरू एकले अर्कासँग डराउनु पर्ने अवस्था सिर्जना भएको बताउनुभयो। उहाँले 8 दिन बितिसक्दा समेत हत्यारा पत्ता नलाग्नु जनतामा मात्रै झनै त्रास बढेको बताउनुभयो। आपराधिक घटनाक्रमलाई रोक्न नेपाल प्रहरीसँग मिलेर काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिकामा सीसी क्यामेरा जडान गर्ने प्रक्रिया अगाडि बढाएको पनि बताउनुभयो। उपप्रमुख डंगोलले महानगरपालिका शान्त सुरक्षाका लागि नेपाल प्रहरीसँग समन्वय गरेर अगाडि बढिरहेको पनि जानकारी दिनुभयो। राष्ट्रिय मानवाधिकार आयोगले आमरण अनसनमा बसेका नुवाकोटका किसान श्री राम घिमिरेको जीवन रक्षा गर्न माग गरेको छ। कृषक परिचय पत्रको व्यवस्था गर्न, न्यूनतम ब्याजदरमा ऋण उपलब्ध गराउन, मलबिउ विषादी कृषकहरू पूर्ण रूपमा अनुदान उपलब्ध गराउन माग गर्दै किसान घिमिरे 5 वैशाखदेखि काठमाडौँको भूगोल पार्कमा आमरण अनसन बस्नु भएको छ। मानवाधिकार आयोगले बिहिबार विज्ञप्ति जारी गरी घिमिरेको स्वास्थ्य अवस्थाप्रति गम्भीर ध्यानाकर्षण जनाएको छ। आयोगले टोलीको अनसन स्थलमा पुगेर आयोगको टोली अनसन स्थलमा पुगेर अनुगमन गर्नुका साथै अनसनरत घिमिरेको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिएको छ। घिमिरेको शरीरमा ग्लुकोज र अक्सिजनको मात्रा कम भई स्वास्थ्यमा समस्या आएको पनि आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिनुभएको छ। आयोगले अनसनरत घिमिरेको स्वास्थ्य अवस्थाप्रति संवेदनशील भई जीवनको अधिकारको रक्षा गर्न समर्थक वार्ताको माध्यमबाट तत्काल समस्याको समाधान गर्न किसानहरूको अधिकारका सम्बन्धमा आयोगबाट विगतमा गरिएका सिफारिसको कार्यान्वयन गर्न सरकारलाई आग्रह गरेको छ। बेलायतले नेपाललाई अल्पविकसित मुलुकबाट मध्यम आय भएको मुलुक बनाउने मुलुक बन्न आवश्यक सहयोग गर्ने जनाएको छ। नेपाल ब्रिटेन द्विपक्षीय परामर्श संयन्त्रको लन्डनमा भएको छैटौं बैठकमा ब्रिटिस अधिकारीहरूले उक्त प्रतिबद्धता जनाएका हुन्, जसमा ब्रिटिस पक्षले अल्पविकसित मुलुकबाट मध्यम आय भएको मुलुक बन्नेतर्फ नेपालको संरक्षण दिगो विकासको लक्ष्य प्राप्त गर्नेतर्फ प्रगति, जलवायु परिवर्तनसँग जुझ्ने परियोजनाहरूमा लगानी परिचालन, शिक्षातर्फ छात्राहरूको पहुँच विस्तार लगायतका विषय रहेको छ। भूतपूर्व गोर्खा सैनिकहरूको मागबारेमा दुवै सरकारका प्रतिनिधिबीच भइरहेको वार्ताको प्रगतिबारेमा छलफल भएको थियो। यस्तै बैठकले व्यापार, लगानी, शिक्षा, पर्यटन, मानव स्रोत विकास र जलवायु परिवर्तनका विषयमा पनि छलफल गरेको जनाइएको छ। राष्ट्रिय चिया दिवसका अवसर पारेर काठमाडौँबाट अन्तर्राष्ट्रिय चिया दिवस सुरु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र राष्ट्रिय चिया तथा कफी विकास बोर्डको संयुक्त आयोजनामा बिहिबारबाट काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय चौथो चिया महोत्सव सुरु भएको हो। महोत्सवको उद्घाटन कृषि पशुपक्षी मन्त्री डाक्टर बेदुराम भूषाल र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले गर्नुभएको हो। अन्तर्राष्ट्रिय बजारमा स्वदेशी चियाको प्रवर्धन गर्ने उद्देश्यले अन्तर्राष्ट्रिय चिया महोत्सवको आयोजना गरेको आयोजकले जनाएको छ। काठमाडौँमा बिहिबारबाट सुरु महोत्सव शुक्रबार र शनिबार भने इलाममा हुनेछ। चिया महोत्सवको रूपमा दुबई, चीन, अमेरिका, जापानका चिया व्यापारी सहभागी रहेका छन्। विदेशमा चिया व्यापारीहरूलाई इलाममा स्थलगत भ्रमण समेत गराउने आयोजनाको मुख्य उद्देश्य रहेको छ। 15 र 16 गते व्यापारीहरूलाई चिया बगैँचा अवलोकन तथा फ्याक्ट्री भ्रमण गराउनुका साथै चिया परीक्षण समेत गराउने कार्यक्रम रहेको छ।
इन्टर्नसिपका लागि फ्रान्स गएका विद्यार्थीहरूलाई संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बिहिबार विदाई गर्नुभएको छ। होटल व्यवस्थापन विषयका 24 जना विद्यार्थीहरूलाई मन्त्री किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर विदाई गर्नुभएको हो। सो क्रममा मन्त्री किराँतीले राम्रो अध्ययन गरेर स्वदेश फर्कन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, अब पर्यटन विश्वविद्यालय चाँडै खोल्दैछ, तपाईहरूको आवश्यकता त्यहाँ पर्छ, राम्रो अध्ययन गरेर आउनुहोला। विद्यार्थीहरूले विदेशमा सिप सिक्नुका साथै आफ्नो देशको राम्रो सम्भाव्यता समेत छाडेर आउने मन्त्री किराँतीको विश्वास रहेको छ। होटल व्यवस्थापन तथा पर्यटन विषय अध्ययन गराउँदै आएको नाथमका विद्यार्थीहरूले फ्रान्सको 130 वर्ष पुरानो सेभोलेमा रहेको पर्यटन विश्वविद्यालयमा एक वर्ष इन्टर्नसिप गर्नेछन्। यस्तै फ्रान्सका विद्यार्थीहरूले नाथममा इन्टर्नसिप गर्नेछन्। फ्रान्सका विद्यार्थीहरू शुक्रबार नेपाल आउने नाथमका कार्यकारी निर्देशक राजेश उप्रेतीले जानकारी दिनुभयो। होटल तथा पर्यटन सम्बन्धी अध्ययन तथा तालिम दिँदै आएको नाथमलाई नै पर्यटन विश्वविद्यालय बनाउन सरकार लागि परेको छ। मन्त्रीहरूको दिनचर्या यसै पनि व्यस्त हुन्छ। नयाँ मन्त्री बनेपछि अन्य काम नभए पनि मन्त्रालयमा मात्रै होइन, आवासमा समेत बधाई दिनेको लर्को जस्तै हुन्छ। यस्तो व्यस्त दिनचर्यामा मन्त्रीले गजल लेख्दै सामाजिक सञ्जालमा पोस्ट गर्ने समय निकाल्न सक्नु साहित्यमा रुचिकै विषय मान्नुपर्छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा एक गजल पोस्ट गर्नुभएको छ, जसमा भ्रष्टाचारीहरूको मूल जरो त सरकारमा भेटिएको अभिव्यक्ति समेत समेटिएको छ। साथै वर्तमान नेताहरूले देश कति बनाए भन्ने कुराहरू व्यवहारमा भेटिएको पनि सार पस्किएको देख्न सकिन्छ। मन्त्री पदमा विराजमान रञ्जिता श्रेष्ठ चौधरीले आखिर सरकारकै विरोध गरेर सरकारलाई नै भ्रष्टाचारी करार गरेर किन सिर्जना गर्नु पर्यो त चर्चाको विषय यति बेला बनेको छ। लुट फिल्म निर्देशक निश्चल बस्नेतको आगामी फिल्म दिमाग खराबमा शीर्षक कलाकार तय भएका छन्। निर्देशक बस्नेतले दिएको जानकारी अनुसार दयाङ राई, खगेन्द्र लामिछाने, अर्पण थापा, स्वस्तिमा खड्का लगायतको फिल्ममा पक्का भएको छ। तर सौगात मल्ल चाहिँ फिल्ममा नहुने उनले जानकारी दिएका छन्। जेठ पहिलो साताबाट छायाङ्कन सुरु हुने यो फिल्मलाई काठमाडौँ, काभ्रे, पनौती र पाँचखलका विभिन्न स्थानमा छायाङ्कन गर्ने तयारी छ। पिपुल एन्ड पावरको कथावस्तुमा बन्न लागेको सोसल ड्रामा फिल्म कार्तिक 24 गते रिलिज गर्ने तयारी छ। रौनक विक्रम कँदिलले फिल्म निर्माण गर्नेछन्। आकाश बरालको पटकथा रहेको फिल्मको स्क्रिप्ट डाक्टरको रूपमा मनोज पण्डित छन्। बस्नेत निर्देशक फिल्म लुट 2069 र लुट 2 2074मा रिलिज भएको थियो। लुम्बिनी प्रदेशमा 8 राजनैतिक दलका तर्फबाट नेपाली कांग्रेसका संसदीय दलका नेता डिल्लीबहादुर चौधरीलाई मुख्यमन्त्री बनाउने दावी पेश भएको छ। बिहिबार दिउँसो 4 बजेसम्म बहुमतको सरकारका लागि दावी पेश गर्न प्रदेश प्रमुखको कार्यालयले आह्वान गरेको थियो। त्यही अनुसार कांग्रेस, नेकपा माओवादी केन्द्र सहितको 8 राजनैतिक दलसहित 53 जना संसदको हस्ताक्षर बुझाएको कांग्रेसका प्रमुख सचेतक जन्मजय तिमल्सिनाले जानकारी दिनुभयो। प्रदेश सभाको सबैभन्दा ठूलो दलको हैसियतमा संविधानको धारा 168 को 3 अनुसार एमाले आफ्नो नेतृत्वमा अल्पमतको सरकार बनाउने तयारी थालेको थियो। तर प्रदेश प्रमुख अमिताभ शेरचनले संविधानको धारा 168 को 2 अनुसार नै सरकार गठनका लागि आह्वान गरेपछि बहुमतको सरकार गठन हुन लागेको हो। प्रदेशमा 87 जना सांसद रहेका छन्, जसमा सबैभन्दा ठूलो दल एमाले हो। एमाले संविधानको धारा 168 को उपधारा 3 अनुसार ठूलो दलको हैसियतमा आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्ने माग गर्दै प्रदेश प्रमुख शेरचनलाई ज्ञापन पत्र बुझाएको थियो। केनाली प्रहरीले एक इसाई पास्टरसँग जोडिएको चिहानबाट हालसम्म 90 भन्दा बढी शवहरू फेला पारेको छ। प्रहरीका अनुसार पास्टरले आफ्ना अनुयायीहरूलाई भोकै मर्न निर्देशन दिएको आरोपमा अनुसन्धान भइरहेको छ। केन्याका प्रहरी महानिरीक्षक जाफिट कुमेका अनुसार पास्टरको स्वामित्वमा रहेको जग्गामा रहेको चिहानबाट अनुसन्धानकर्ता तथा प्याथोलोजिस्टहरूले थप शवहरू उत्खनन गरिरहेको पनि जनाएका छन्। उनले आफ्ना अनुयायीहरूलाई येशूसँग भेट गर्नका लागि भोकै रहेर मर्न पर्ने भनी विश्वास दिलाएका थिए। धेरै पीडितहरू गुड न्युज इन्टरनेसनल चर्चका सदस्यहरू थिए भनी विश्वास गरिएको छ। महानिरीक्षक कुमेका अनुसार मालिन्दी सहर नजिकै रहेको स्थानमा पास्टर पाउल नेन्थेगे म्याकेन्जीले चर्चको नाममा संदिग्ध धार्मिक पन्थ सञ्चालन गरेको जनाइएको छ। उसलाई यसै महिना पक्राउ गरिसकिएको छ। केन्याका राष्ट्रपति विलियम रुटोले सोमबार टेलिभिजन सम्बोधन गर्दा उक्त कार्य आतंकवादीसँग मिल्दोजुल्दो रहेको प्रतिक्रिया दिनुभएको छ। आतंकवादीहरूले आफ्नो जघन्य कार्यलाई अगाडि बढाउन धर्मको प्रयोग गर्छन्, उहाँको भनाइ छ। पास्टर मेकेन्जीलाई गत अप्रिल 14 मा पक्राउ गरी त्यहाँ रहेका 15 भन्दा बढी व्यक्तिको उद्धार गरिएको थियो।
रेबिज रोग मानिसको साथै पशु केन्द्रित स्नायु प्रणालीले असर गर्दा यो निकै संक्रामक रोगबाट मुख्य पीडित कुकुर हुन्छ। कुकुरलाई अन्य जनावरबाट सरेको हुन्छ भने रेबिज रोग लागेको कुकुरले टोकेमा मानिसलाई सर्छ। विश्व स्वास्थ्य संगठनका अनुसार सामुदायिक कुकुरले कुल संख्याको 70%लाई एन्टी रेबिज खोप लगाउने हो भने रेबिजबाट हुने मृत्यु न्यून हुन्छ। कुकुर 4 देखि 6 महिनाको भएपछि रेबिज खोप लगाउनुपर्छ र प्रत्येक वर्ष बुस्टर डोज लगाइरहनुपर्छ। सामुदायिक कुकुरलाई एन्टी रेबिज खोप लगाउँदा रेबिज रोग उन्मूलनको ठूलो सहयोग पुग्छ। मानिसलाई रेबिज रोग लाग्न नदिनेका लागि कुकुरको रेबिज नियन्त्रण गर्न जरुरी छ। तर काठमाडौँ महानगरपालिकामा लामो समयदेखि कुकुरलाई रेबिज विरुद्धको खोप लगाउने कार्यक्रम रोकिएको छ। काठमाडौँ महानगरको पशु व्यवस्थापन विभागका प्रमुख डाक्टर अवधेश कुमार झाका अनुसार कुकुरहरूलाई रेबिज विरुद्धको खोप लगाउन र व्यवस्थापन गर्नका लागि योजना बनेको भए पनि कार्यान्वयन भने हुन नसकेको बताउनुहुन्छ। सामुदायिक कुकुरलाई रेबिज विरुद्धको खोप लगाउने कार्यक्रम केही समयदेखि स्थगित भएको छ। उहाँ भन्नुहुन्छ, सामुदायिक कुकुरहरूलाई रेबिज विरुद्धको खोप दिन हामीले पहिलो एउटा संस्था the Jane Goodall institute नेपाललाई मात्रै जिम्मेवारी दिएका थियौँ, तर पछि यो काम एउटा संस्थालाई मात्रै नदिएर जुन जुन निजी संस्थाहरू काम गर्न सक्षम र इच्छुक छन् उनीहरूलाई दिने, जसले गर्दा काम छिटो र प्रभावकारी ढङ्गबाट सकिन्छ भनेर योजना थियो। तर गुडाल इन्स्टिच्युट नेपालले आफूले 5 वर्षका लागि सम्झौता गरेकाले अरूले काम गर्न नमिल्ने भन्दै अदालतमा मुद्दा दायर गरेको थियो, जसले खोप प्रबन्धकरणको काम रोक्न अदालतले आदेश दिएकाले रेबिज विरुद्धको खोप कार्यक्रम रोकिएको झाको भनाइ छ। सन्दीप लामिछानेले 5 विकेट लिएपछि एसएससी प्रिमियर कप क्रिकेटमा नेपालले कतारलाई 68 रनले पराजित गरेको छ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा नेपालले दिएको 158 रनको लक्ष्य पछ्याएको कतार 25.1 ओभरमा 89 रनमा समेटियो। कतारलाई सस्तैमा समेट्न लामिछानेले 5, सोमपाल कामीले 3 र ललित राजवंशीले 2 विकेट लिएका थिए। यसअघि किर्तिपुर क्रिकेट मैदानमा टस हारेर पहिलो ब्याटिङमा आएको नेपाल 40.3 ओभर खेल्दै 157 रनमा अल आउट भएको थियो। नेपालका लागि सन्दीप लामिछानेले आउट नभइकन सर्वाधिक 42 रनको योगदान गरेका हुन्। कप्तान रोहित पौडेलले 27, आसिफ शेखले 19, दिपेन्द्र सिंह एरीले 12, सोमपाल कामी र आरिफ शेखले समान 11-11 रन बनाउँदा अरू खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। समूह एबाट एक खेल अगावै सेमिफाइनलमा प्रवेश गरेको नेपाल बिहिबार कतार विरुद्ध जित निकाल्दै समूह विजेता बन्न सफल भएको हो। नेपालले खेलेका 4 मध्ये 3 मा जित निकालेको छ भने एक खेल वर्षाले अवरुद्ध हुँदा साउदी अरेबियासँग अङ्क बाँडेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेसबाट मन्त्री बन्नेको लिस्ट कोरिरहनु भएको छ। वैशाख 10 गते उपनिर्वाचनपछि कांग्रेसले मन्त्री बन्नेको लिस्ट बुझाउने वचन दिएको थियो। उपनिर्वाचन भएको 4 दिन हुन समेत कांग्रेसले मन्त्री बन्नेको लिस्ट प्रधानमन्त्रीलाई बुझाएको छैन। कांग्रेसभित्र आन्तरिक झगडाले मन्त्री बन्नेको लिस्ट नबुझाएको हुन सक्ने प्रधानमन्त्री प्रचण्डको सचिवालयका एक सदस्यको भनाइ छ। प्रधानमन्त्री ज्यूले कांग्रेसबाट मन्त्री बन्नेको लिस्ट कुरेर बस्नु भएको छ। कांग्रेसबाट 5 जना मन्त्रीको शपथ लिइसक्नु भएको छ। अब 2 मन्त्री कांग्रेसबाट बन्ने पालो छ। एक जसपा, एक स्वतन्त्र सांसदबाट मन्त्री बन्ने भनिएको छ। त्यही सचिवालय सदस्यले भन्नुभयो, कांग्रेसबाट जति छिटो मन्त्री बन्नेको लिस्ट आउँछ त्यति नै छिटो प्रधानमन्त्रीले शपथ गराउनुहुन्छ। कांग्रेसमा शेरबहादुर देउबा पक्षबाट मन्त्री भइसकेका छन् भने शेखर कोइराला र गगन थापा पक्षबाट मन्त्री बन्नेको लिस्ट नबुझाउँदा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री प्रचण्ड कांग्रेसले मन्त्री बन्नेहरूको लिस्ट बुझाए लगत्तै मन्त्री परिषदलाई पूर्णता दिन तयारी रहेको ती सचिवालय सदस्यको भनाइरहेको छ। जनमत पार्टीबाट अब्दुल खानले खानेपानी मन्त्रीबाट राजीनामा दिएपछि प्रभु शाह र अमरेश कुमार सिंहमध्ये एकजनालाई मन्त्री बनाउने तयारी छ। यातायात व्यवस्था विभागले नेपालमा जडान वा उत्पादन भएको सवारी साधन दर्ता गर्ने व्यवस्था गरेको छ। यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2060 संशोधन गर्दै विभागले यो व्यवस्था गरेको हो। नेपालमा जडान वा नेपालमै उत्पादन हुने सवारी साधनको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलाम दर्ता, पुनर्दर्ता र दर्ता नामसारी लगायतका प्रायोजनका लागि त्यस्तो सवारी साधनको भन्सार प्रज्ञापन पत्र आवश्यक नपर्ने व्यवस्था गरिएको छ। नेपालमा उत्पादित विद्युतीय मोटरसाइकल यात्रीको दर्ता र सञ्चालनको समस्या देखिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो सवारी साधन दर्ता गर्नका लागि व्यवस्था मिलाउन निर्देशन दिनुभएको थियो। यस्तै नेपालमा जडान हुने वा उत्पादन हुने सवारी साधनको नयाँ दर्ता, सरुवा दर्ता, हेरफेर दर्ता, लिलामी दर्ता, पुनर्दर्ता र नामसारी लगायतका कार्यका लागि जडानकर्ता र उत्पादक कम्पनीबीच भन्सार प्रज्ञापन पत्रको सट्टा मूल्य अभिवृद्धि कर बीजक पेश गर्नुपर्नेछ। प्रचलित कानून बमोजिम अन्तर्शुल्क सम्बन्धी प्रावधान आकर्षित हुने सवारी साधनको हकमा अन्तशुल्क निकासी फारम समेत पेश गर्नुपर्ने विषय निर्देशकमा थप गरिएको छ।
लुम्बिनीमा सत्तारूढ गठबन्धनभित्र कांग्रेस र माओवादी केन्द्रबीच आलोपालो प्रदेश सरकारको नेतृत्वमा लिने सहमति भएको छ। सोही अनुसार पहिलो चरणमा नेपाली कांग्रेस संसदीय दलका नेता डिल्लीबहादुर चौधरी मुख्यमन्त्री बन्ने बताइएको छ। प्रदेश प्रमुख अमिका शेरचनले नयाँ सरकार गठनका लागि दिएको समयभित्र सत्ता गठबन्धनमा आबद्ध आठ दलले नेपाली कांग्रेस संसदीय दलका नेता चौधरीलाई मुख्यमन्त्री प्रस्ताव गर्दै प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाउँदैछन्। प्रदेश प्रमुख समक्ष 53 संसदको हस्ताक्षर सहित दावी पेश गर्ने तयारी भएको नेपाली कांग्रेस संसदीय दलका नेता डिल्ली चौधरीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, हामीले सबै कुरा हिजो नै तयार गरेका छौँ। प्रदेश प्रमुखले समय दिन साथ हामी हस्ताक्षर लिएर जान्छौँ। प्रदेश प्रमुख शेरचनले संविधानको धारा 168 को धारा 2 अनुसार मंगलबार सरकार गठनका लागि आह्वान गर्दा बिहिबार अपराह्न 4 बजेसम्मका लागि समय सीमा तोक्नु भएको छ। काठमाडौँ महानगरपालिकाले बालाजुमा रहेको पेट्रोल पम्प सिल गरेको छ। बिहिबार महानगरले बालाजुमा रहेको कोतधुको आइएल स्टोर सिल गरेको नगर प्रहरी उपरीक्षक राजनाथ पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार पेट्रोल पम्प मापदण्ड विपरीत भएको कारणले सिल गरिएको हो। केही समय अगाडि महानगरले सडक किनारा साँगुरा क्षेत्रमा पेट्रोल पम्प चलाउनु मापदण्ड विपरीत भन्दै कारबाही गर्ने बताएको थियो। महानगरले त्यस्ता पम्प सुरक्षा दृष्टिले जोखिमयुक्त भएकाले कारबाही गरेको हो। उहाँले भन्नुभयो, महानगरले झण्डै 6 वर्ष अगाडि पेट्रोल पम्पको सर्वेक्षण गर्दा काठमाडौँमा 123वटा पम्प थिए, जसमध्ये 67वटा महानगरभित्र थिए। त्यसमध्ये पनि झण्डै 10वटा पम्प जोखिमपूर्ण अवस्थामा भएकाले आज कोद्धुक आइएल स्टोर्सको काम सुरु गरेको उहाँको भनाइरहेको छ। अभिनेता पल शाहले हिजो आज महोत्सवमा सहभागी हुन दौडधुपमा व्यस्त देखिन्छन्। पश्चिम नेपालका महोत्सवमा पुगेका उनी बुधबार पूर्वी सहर धरान पुगे। सोही दिन बेलुका उनले इटहरीमा आयोजित नेपाली परम्परागत खाना महोत्सवमा मनोरञ्जन प्रदान गरे। बिहिबार धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई भेटेर उनले गैँटी, बेल्चा लगायतका औजार कोसेली दिएका छन्। उक्त खाना महोत्सवबाट प्राप्त पारिश्रमिकको केही हिस्साबाट आफूले औजार खरिद गरेको र मेयर साम्पाङलाई सामाजिक कार्यमा योगदान दिएको पलले बताएका छन्। औजार कोसेली दिने क्रममा अहिले हलमा चलिरहेको फिल्म जारीकी कलाकार रेखा लिम्बू पनि उपस्थित थिइन्। हर्क सरको सामाजिक कार्यको हिस्सा हुन पाउँदा खुसी लागेको छ। महोत्सवबाट पाएको पारिश्रमिकको केही हिस्सा सहयोग गरेको हुँ, उनले भनिन्। औजार ग्रहण गर्दै मेयर साम्पाङले पनि सबै नेपाली भाषीलाई यो उपहारको सन्देश पुग्ने बताएका छन्। मान्छेले खानेकुरा कसरी उत्पादन हुन्छ भन्ने कुरा बिर्सिए, पलजीले त्यो कुरा सम्झाइदिनु भएको छ, साम्पाङको भनाइ छ। पलले पनि आफूले कामबाट प्राप्त गर्ने पारिश्रमिकको निश्चित प्रतिशत समाजसेवामा प्रदान गर्ने बताएका छन्। पल शाह यति बेला फिल्ममा कमब्याक गर्ने तयारीमा छन्। सुनको भाव बिहिबार सामान्य घटेको छ। चाँदीको भाव भने स्थिर छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बिहिबार सुनको भाव तोलामा 1,09,600 रुपियाँ रहेको छ। यस्तै हिजोको भाव भन्दा तोलामा 100 रुपियाँले सस्तो भएको हो। बिहिबार चाँदीको भाव भने स्थिर रहेको छ। हिजो जस्तै चाँदी आज तोलामा पनि 1415 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुनै पनि विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा समाचार दिन छुटाएका छौँ भने तपाईँ हामीलाई हाम्रो फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ अथवा तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठूलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा यो भिडियोमा लाइक र कमेन्ट अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने पनि सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन गर्न नछुटाउनुहोला। हामी पल पलका अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेल तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।